हिरासतमा टिभी हेर्नमै र पुस्तक लेख्नमै व्यस्त छन् रवि लामिछाने। पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याइयो। अन्य दुई भिआइपीहरू हिरासतमा के गरिरहेका छन्? दर्शकबिन, कार्तिक महिनामा मात्रै 3 जना भिआइपीहरूले हिरासतको यात्रा तय गरे, जसमध्ये एकजना जेल चलान भइसकेका छन् भने दुईजनामाथि अहिले पनि अनुसन्धान भइरहेको छ। यो सँगै उनीहरूको अहिले दिनचर्या कसरी बितिरहेको छ त? प्रहरीले पछिल्लो एक महिनाको अवधिमा 3 भिआइपीको हिरासतवास गराइदिएको छ। पूर्व उपप्रधानमन्त्री रवि लामिछाने, कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी र गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे प्रहरी हिरासतको हावा खाइरहेका छन्। यसमध्ये मनाङ्गे भने ज्यान मार्ने उद्योगमा दोषी ठहर भई जेल चलान भइसकेका छन्। अधिकारीमाथि मानव तस्करी र लामिछानेमाथि सहकारी ठगी, त्यसैगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। भिआइपीहरू जेल जाँदा उनीहरू कसरी दिन कटाउँछन् त भन्ने अहिले धेरैमा जिज्ञासा छ। हिरासतमा पुगेका कसको दिनचर्या कस्तो छ, यसबारे छोटकरीमा चर्चा गरौँ। दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएर गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे दोस्रो पटक दिल्ली बजार कारागारको हावा खान पुगेका छन्। पहिला पनि त्यही बसेकाले उनलाई घोलमेल हुन समस्या थिएन। क ब्लकमा कैदीबन्दी धेरै भएको उनलाई खमा पठाउने निर्णय भयो। यही निर्णय उनका लागि थप सहज भयो, किनकि यसअघि पनि उनी ख ब्लकमै बसेका थिए भने सो ब्लक बनाउन उनले पनि सहयोग गरेको बताइन्छ। उनी आउँदा त्यहाँका अन्य कैदीले उनलाई राजा साहब भन्दै सम्बोधन गरेका थिए। नमस्कार टक्र्याए। पहिलेदेखिका उनका केटाहरू पनि त्यही छन्। मनाङ्गेले पनि हर्षित मुद्रामै ल है साथीहरू म पनि आए भनेको बताइन्छ। मनाङ्गे बस्ने हलमा टिभी, पत्रपत्रिका र पुस्तक राखिएको कारागारका कर्मचारीहरू बताउँछन्। खासै तडक भडक केही छैन। सामान्य कैदीहरू सरह उनी त्यही बस्छन्। उनी बसेकै ब्लकमा अरू भिआइपी समेत छन्। सहकारी ठगीमा इच्छाराज तामाङहरू, सुरक्षण मुद्रणमा जेल परेका विकल पौडेल लगायतका त्यही छन्, तर बस्ने ब्लक भने फरक फरक छ। नम्बर 2, लीला बल्लभ अधिकारी। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी काठमाडौँ प्रहरीको हिरासतको हावा खाइरहेका छन्। भद्रकालीमा नयाँ बनेको भवनमा भिआइपीहरूका लागि छुट्टै हिरासत कक्षको व्यवस्था छ। त्यसैमा अधिकारीलाई पनि राखिएको छ। सो कक्षमा दिइने सुविधा धेरै फरक नभए पनि शौचालय लगायतको व्यवस्था भने छुट्टै छ। अधिवक्ता समेत रहेका अधिकारीको बोलिरहने बानी भएकाले उनलाई एक्लै भने राखिएको छैन। बैंकिङ कसुरमा केही थुनुवाहरूले अधिकारीकै कारण भिआइपी कक्षमा बस्ने मौका समेत पाएका छन्। उनीहरूले गफ गरेर अधिकारीले दिन कटाउने गरेको बताउँछन्। जो लीला बल्लभ अधिकारीसँगै प्रहरी हिरासतको हावा खाइरहेका छन्, उनीहरूसँगै गफ गरेर लीला बल्लभ अधिकारी दिन कटाउँछन्, हाँसो मजाक गर्छन्। धेरै भिआइपीको हिरासत पुगेपछि स्वास्थ्य बिग्रिन्छ, तर उनी भने अहिलेसम्म त्यस्तो बिग्रिनेप्रति सजग नै देखिन्छन्। त्यसैले त उनी सादा खाना र दुध मात्रै पिउने गरेका छन्। मासु दिँदा पचाउन सक्दिन भन्छन्। मानव तस्करी काण्डमा पैसा पचाउन नसकेपछि अधिकारी हिरासत पुगेका थिए। फर्जी कागजात बनाएर केही मानिसहरूलाई जापान पुर्याएको आरोप पनि उनीमाथि छ। यही मुद्दामा पक्राउ परेका अरू 6 जनालाई भने छुट्टै राखेको छ। नम्बर 3, रवि लामिछाने। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने झन्डै झन्डै एक महिना बढी दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। यसबीचमा तीन रात रूपन्देही बिताएर लामिछाने फेरि पोखरा हानिएका छन्। कास्कीमा थुनुवा राख्ने भवनको माथिल्लो तलामा लामिछानेलाई राखिएको छ। हिरासत कक्षका सुरक्षाकर्मी बस्ने कोठामै उनको बास छ। बिहान 6:30 बजेतिर उठेर व्यायाम गर्छन्, शुभचिन्तकसँग भेटघाट गर्छन्, बाँकी समय पुस्तक पढेर बिताउँछन्। शुभचिन्तक र सहकर्मीहरूले थुप्रै पुस्तकहरू उपहार दिएका छन् रे। नेपाली र अङ्ग्रेजी भाषाका तिनै पुस्तक पढेर रविको दिन बित्छ। उनको पार्टीका पदाधिकारीहरूले पनि पुस्तक लगिदिने गरेका छन्। हरेक दिन जसो साथीहरूबाट अपडेट लिन्छन् राजनीतिक आन्दोलन, पार्टी यावत विषयबारे। नेताहरूलाई आन्दोलन नछाड्न निर्देशन समेत दिन्छन् हिरासतबाटै रवि। आन्दोलन चर्काउन नसकेकोमा केही चिन्तित देखेको समेत बताइन्छ। उनको बोल्ने शैली नरम छ। त्यसमाथि इजलासमा बोल्दा समेत टिभी प्रस्तोताकै शैलीमा प्रस्तुत भएपछि न्यायाधीशले तपाईँ इजलासमा हुनुहुन्छ भनेर भनेको सम्झन्छन् र त्यति खरो चाहिँ देखिँदैनन्। शुभचिन्तकहरू भेट्न जाँदा देश बनाउन हिँडेको मानिसलाई फसाउन राज्य नै लागेको भन्दै खिन्नता प्रकट गर्ने गरेका छन्। अदालत लैजाँदा कहिलेकाहीँ मिडियामा क्लिन क्लिक हुन चाहिँ चाहन्छन्, तर प्रहरीले त्यसो हुन नदिन घेरा हालेरै लैजाने गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा भएको करोडौं रकम अपचलन प्रकरणमा उनलाई कास्की प्रहरीले चाहिँ काठमाडौँ प्रहरीको सहयोगमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको थियो। बुटवल र काठमाडौँका सहकारीबाट समेत उनको नाममा ऋण प्रवाह भएको देखिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा उनीमाथि अनुसन्धान भइरहेको छ। रवि लामिछानेले अहिले कास्की प्रहरीको हिरासतको हावा खाइरहेका छन्। उनलाई रूपन्देहीको चक्कर कटाएर फेरि हिरासतमै पुर्याइएको छ। अब त्यहाँपछि रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। उनका पूर्व पार्टनर जो ग्यालेक्सी 4K टेलिभिजनका पूर्व सञ्चालक उनको सेयर पनि थियो, पूर्व डिआइजी छविलाल जोशी, उनलाई हिजो मात्रै काठमाडौँ ल्याइएको थियो भने रवि लामिछानेलाई पनि पूर्व डिआइजी छविलाल जोशीको बयान सकेर काठमाडौँ ल्याउने तयारी भइरहेको प्रहरी स्रोतले जनाएको छ।